यो चाहिँ हाम्रो 16 दिने अभियान सुरु भयो होइन, आज 25 नोभेम्बरबाट 10 डिसेम्बरसम्म। अनि यो विश्व अन्तर्राष्ट्रिय महिला हिंसा विरुद्धको दिवस पनि आज हो र त्यो कारणले गर्दाखेरि आजभन्दा 30 वर्ष अगाडि होइन, जुन एउटा निरङ्कुश हत्या गरिएको थियो 3जना महिलाहरूलाई होइन, जुन चाहिँ महिला अधिकारको लागि उहाँहरूले बोल्नु भएको थियो, उहाँहरूको सम्झना स्वरूप र उहाँहरूको योगदानलाई कदर गर्दै अहिले पनि विभिन्न खालका महिलामाथि हिंसा भइरहेकै छन् होइन। त्यो अवस्थालाई मध्यनजर गर्दै एउटा ध्यानाकर्षण गराउनुको लागि पनि हामीले चाहिँ आजदेखि यो अभियान सुरु गरेको हौँ र 10 डिसेम्बरमा गएर चाहिँ हाम्रो यो अभियान अन्त्य हुनेछ। यो चाहिँ जनचेतनाको कमी भन्दा पनि एउटा महिलाहरूलाई हेर्ने जुन दृष्टिकोण छ होइन, त्यो दृष्टिकोण नै गलत भएको कारणले गर्दाखेरि हिंसाको घटनाहरू भइरहेको छ होइन। महिलालाई जे गरे नि हुन्छ भन्ने खालको सोच हाम्रो समाजमा हाबी छ, त्यो भएर पनि हिंसा चाहिँ कमी भएको छैन। अब यो हाम्रो महिलालाई हेर्ने दृष्टिकोणमा नै परिवर्तन गर्नुपर्छ होइन। जुन चाहिँ हाम्रो सामाजिक मूल्य मान्यताले गर्दाखेरि हामीलाई महिलाहरू कमजोर नै हुन् भन्ने खालको जुन दृष्टिकोण हाम्रो समाजमा गढेर रहेको छ, त्यसमा नै परिवर्तन ल्याउनुपर्छ। र त्यसको लागि चाहिँ हामीले एउटा यो हिंसाको मुद्दालाई चाहिँ समान मुद्दाको रूपमा ल्याउनु पर्यो होइन। अहिले चाहिँ महिलाको मुद्दाको रूपमा मात्रै यो चाहिँ आइरहेको छ अगाडि र यसलाई समान मुद्दाको रूपमा स्थापित गरेर यो हिंसाले चाहिँ सबैलाई असर पारेको छ र यसले विकासमा नै असर पारेको छ भन्ने एउटा हुन्छ नि रियलाइजेसन, महसुसीकरण नगरेसम्म चाहिँ यो अन्त्य हुनेवाला छैन।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चाहिँ 20औं शताब्दीको अन्त्यतिर चाहिँ यो विश्वका महिलावादी महिलाहरूले महिलाहरूको चाहिँ कुनै पनि हिसाबले लैङ्गिक विभेद हुनु हुँदैन, लैङ्गिकतामा आधारित हिंसा हुनु हुँदैन भन्ने हिसाबले चाहिँ एउटा अभियानको रूपमा विश्वभरि नै यो सुरु भएको चाहिँ देखिन्छ। विशेष गरी अहिले चाहिँ हामीले अहिलेसम्म भएको जुन प्रगति महिलावादी आन्दोलनबाट हामीले प्राप्त गरेका उपलब्धिहरू, हाम्रा अधिकारहरूलाई चाहिँ सम्मान गर्दै आगामी दिनमा अझ धेरै सङ्घर्ष गर्नु छ भन्ने तरिकाले एउटा सन्देश दिनको लागि पनि हामीले यो अभियान चाहिँ मनाउँदै आइरहेका छौँ। अहिले पनि हामीले तथ्याङ्क हेऱ्यौँ भने हामी ओरेककै तथ्याङ्क हेरौँ, नेपाल प्रहरीकै तथ्याङ्क हेरौँ, राष्ट्रिय महिला आयोगकै तथ्याङ्क हेऱ्यौँ भने पनि सबैभन्दा धेरै चाहिँ घरेलु हिंसा र घरेलु हिंसामा पनि जुन घरभित्रका सम्बन्ध भएको व्यक्तिहरूले चाहिँ हिंसा गरेको अवस्था छ। यो चाहिँ एकदमै ज्यादै नै विकराल अवस्थाको छ। घरभित्र मात्र नभएर महिलाहरू घर बाहिर निस्किँदा पनि हिंसा चाहिँ महिलाकै पछि पछि पछ्याउँदै आएको चाहिँ अवस्था छ। यसले गर्दाखेरि समग्र महिलाको गतिशीलता र नेतृत्वमा पनि ठुलो प्रभाव पारेको चाहिँ देखिन्छ। डेफिनेटली हामीले चाहिँ अब स्थानीय स्तरदेखि राष्ट्रिय स्तर हुँदै अन्तर्राष्ट्रिय स्तरसम्म चाहिँ महिलाहरू चाहिँ स्वतन्त्र हुनुपर्छ, महिलाको अधिकार मानव अधिकार हो भन्ने हिसाबले चाहिँ विभिन्न अभियानमूलक गतिविधिहरू गर्दै आएका छौँ। स्थानीय स्तरमा चाहिँ महिलाहरूको हक अधिकारको बारेमा चाहिँ अभिमुखीकरण गर्ने र राष्ट्रिय स्तरमा चाहिँ सरकारसँग चाहिँ भएका नीति नियमहरूको चाहिँ कार्यान्वयनको लागि र जुन नीति नियमहरू प्रभावकारी छैनन् अथवा त्यो चाहिँ पर्याप्त छैन त्यसको पनि संशोधन गर्दै नयाँ नीति नियमहरू पनि बनाउनु पर्छ है भन्ने हिसाबले चाहिँ पैरवी पनि गर्दै आइरहेका छौँ।
हामी चाहिँ सेन्ट्रल डिपार्टमेन्ट अफ पब्लिक हेल्थमा अध्ययनरत पब्लिक हेल्थका विद्यार्थी हौँ र यो हाम्रो एकदम चासोको विषय रहेको हुनाले चाहिँ हाम्रो अध्ययनभित्र हाम्रो यो प्रोफेसनल लाइफमा पनि यो रहिरहने भएको हुनाले चाहिँ हामीले चाहिँ यो भोलिन्टियरको रूपमा चाहिँ हामीले आज यो सहयोग गर्नको लागि आएका हौँ। यो त एउटा सरकारले जुन नियम कानुन बनाएको छ त्यसलाई चाहिँ एकदम लागू गर्नुपर्ने हुनेछ होइन, इम्प्लिमेन्टेसन भनौँ न, कार्यान्वयन चाहिँ गर्नुपर्ने हुन्छ होइन। कतिपयहरू संविधानहरू नियम कानुनमा मात्र सीमित छ होइन, त्यसलाई चाहिँ एउटा कार्यान्वयन गराउनुपर्छ। अनि त्यसपछि प्लान एन्ड पोलिसीहरूलाई चाहिँ डेभलप गर्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि महिलाहरूको लागि चाहिँ रोजगारी सुनिश्चितता हुनुपर्ने छ, धेरै कुरो भनौँ न यसमा चाहिँ विभिन्न संस्थाहरू आबद्धहरूलाई चाहिँ एकजुट रूपमा चाहिँ लिएर चाहिँ सबैसँग सहकार्य गर्नुपर्ने हुन्छ। कानुन चाहिँ शब्दमा मात्र बलियो भयो होइन, कानुन शब्द मात्र बलियो भयो, कार्यान्वयनमा एकदम फितलो भनेको हाम्रो चाहिँ कार्यान्वयनमा चाहिँ सफल हुन सकेन। त्यसकारण चाहिँ हाम्रो चाहिँ अहिले दिनादिन महिला हिंसा बढ्दै जाने, त्यसपछि महिला चेलीबेटी बेचबिखनमा चाहिँ हाम्रो संलग्नता बढी देखिएको हो। यो त जनचेतनाको पनि एक हिसाबमा हाम्रो देशमा कमी भएकै पनि देखिन्छ होइन। यसको लागि चाहिँ हामीले चाहिँ सोसियल मिडिया, डिफ्रेन्ट सोसियल मिडियाहरूबाट चाहिँ हाम्रो सरकारले चाहिँ यसमा चाहिँ ठुलो एउटा कार्यक्रम चाहिँ गर्नुपर्ने हुन्छ, जसमा चाहिँ मान्छेहरूको भनौँ न घर घरमा चाहिँ यो महिला हिंसा विरुद्धको चाहिँ आवाज चाहिँ पुग्न पर्ने अवस्था छ।
हामीले सधैँ नियम कानुन त्यसपछि संविधानको कुरा गर्छौँ होइन, अनि हामीले घरबाट चाहिँ हामीले कति नियम पालना गरेका छौँ, आफ्नै दिदीबहिनीलाई कस्तो गरेका छौँ, त्यसमा नि एकदम ठुलो माइने राख्छ होइन। अनि हामीले चाहिँ कस्तो हुन्छ भने हामीले ब्याचलरमा पढ्दै गरिन्छ, महिला विरुद्ध हिंसा गर्नुहुन्न, केटीहरूलाई जिस्क्याउनुहुन्न, बसहरूमा गल्लीहरूमा हिँड्दा पनि हामीले धेरै देखेका हुन्छौँ। तर हामीले चाहिँ कति इम्प्लिमेन्ट त्यसलाई प्रयोगमा ल्याएका छौँ त, यी कुराहरूले चाहिँ धेरै मायने राख्छ। हामीले पढ्न त पढ्यौँ, त्यसलाई व्यवहारमा उतार्यौँ भने त्यति मायने राख्दैन क्या हामीले पढेको। त्यही भएर मैले चाहिँ सबैलाई के भन्न चाहन्छु भन्दाखेरि आफूले पढेको गरेको कुराहरू चाहिँ एकदम व्यवहारमा चाहिँ राम्रोसँग लागू गर्नु भन्छु। त्यसपछि महिला र पुरुष भनेको एकदम हामीले नजर चाहिँ हामीले परिवर्तन गर्नुपर्छ कि हामीले उनीहरूलाई समान व्यवहार हामीले कोटा दिनुभन्दा पनि उनीहरूलाई चाहिँ समान व्यवहार दिने हो भने चाहिँ उनीहरू आफै परिवर्तन हुन्छ, समाज चाहिँ एकदम स्वस्थ हुन्छ।